त्यसपछि आउँछ कलङ्कीदेखि हामी नागढुङ्गा जाने बाटो, जो वर्ष भइसक्यो यत्तिकै थन्केर बसेको छ। त्यसमा संलग्न हाम्रो मन्त्रालय पनि छ, सहरी मन्त्रालय पनि छ, सडक मन्त्रालय पनि छ, बिजुली मन्त्रालय पनि छ, खानेपानी लगायतका जति पनि छन्, प्रहरी डिपार्टमेन्ट छ ट्राफिकको सोचबाट, ती सबैको जोइन्ट बैठक राख्यौँ।
छ।
यो किन काम अगाडि बढेन भने सबैले कसैले उसलाई देखाउने, कसैले उसलाई देखाउने, अन्तमा सबैले यो न्यायालय एउटा सम्मानित सर्वोच्च अदालतले गयो कि उहाँ अदालतको आदेशबाट यहाँ पुरै काम रोकिया छ भनेपछि यसरी एकअर्कालाई यसो एउटा निकायको कुरा सुन्दा सायद ऊ ठिकै छ, अरूको कारणले भएको हो, ऊ त ठिक छ जस्तो देखिन्छ। फेरि अर्कोसँग सोद्धा ऊ पनि आफ्नो बयान आफ्नो बहस यसरी दिन्छ कि ऊ एकदम ठिक छ, अरूको कारण रोकिया छ भन्दै एकअर्काले देखाएर काम रोकिराख्ने प्रवृत्ति जो छ त्यो अन्त गर्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि हामीले प्रभावकारी
अन्डरस्टुड। त्यो होइन, त्यो त चार कक्षाको बच्चालाई गएर सोध्यो भने पनि यो समस्याबाट मुक्त पाउनुपर्छ, अन्त गर्नुपर्छ भन्छ। एज अ मन्त्री, सहरी विकास मन्त्रीज्यूलाई म के सोधिरहेको छु एक्ज्याक्टली?
हो, त्यसको लागि मैले भनिरहेको छु प्रभावकारी संयोजनको काम, जो संयोजन एकअर्काको संयोजन नगर्दा वा एकअर्काको यो अनुगमन पनि नगर्दा, माथिल्लो निकायले त्यसको अनुगमन नगर्दा त्यसको लागि होइन क्रमशः अगाडि बढेको हेर्न सक्नुहुन्छ।
कहिलेबाट गर्नुहुन्छ? तपाईँको पालामा सुन्न पाइन्छ, हेर्न पाइन्छ?
गर्नै पर्छ, त्यो अरू विकल्प छैन, हामीले गरेर देखाइदिन्छौँ। र जो हिजोदेखि जो सुस्ताएर बसेका कामहरू त्यसमा गति आयो भने तपाईँले भन्नुहोला कि प्रभु शाहले ठिकै गरिरहेछ।